उहाँले पनि सक्नु भएन, उहाँलाई पनि विराजमान भइदिनु होला यथा स्थानमा। अब आउँदै हुनुहुन्छ हाम्रो चाइनाका राजकुमार मिस्टर कुम्फु, नमस्ते भन्दै हुनुहुन्छ। आहा आहा
नमस्कार।
उहाँले पहिला मन्त्र पढ्दै हुनुहुन्छ क्या हो? अब फेरि एकैछिन उहाँले परिक्रमा गर्दै हुनुहुन्छ। अब उहाँले अझै पनि मन्त्र पढ्दै हुनुहुन्छ, मन्त्र पढ्दै हुनुहुन्छ, मन्त्र।
ओए, यहाँ त दिनभरि मन्त्र पढ्ने हो। तेरो न्यु त के मायाकै लागि सोच्छेस्? त्यहाँ धनुषमा उठा फटाफट। क्या भन्यो? क्या भन्दो हो यो?
काले, ओइ काले।
त्यहाँ धनुषमा उठा भने हुँदैनस्?
काले काले हो।
कैखन हात उठाइस्?
काले।
तेरो टाउको।
काले काले अङ्गे।
होइन, तपाईँ यस्तो झगडा नगर्नुहोस् न।
झगडा गर्ने मान्छे ल्याउँदा हौ त तिमी।
काले चुचरा।
कहाँ त ल्यायो डुप्लिकेट मान्छे हो यो?
चु।
होइन, झगडा नगर्नुहोस् कृपया, कृपया झगडा नगर्नुहोस् तपाईँहरू।
अहिलेसम्म गोर्खालीलाई कसले हातपात गर्न सकिया नै।
कम्फु कम्फु।
क्या भन्यो?
कम्फु कम्फु।
छिटो उठा, छिटो उठा।
कम्फु खेलेंगे।
कम्फु होइन, तेरा कम्फु अम्फु एकै गोठाले हाने पो बराबर होला। ए, त्यही गर्छु आउँला म।
ल, अब धनुषमा उठाउँदै हुनुहुन्छ उहाँले।
कहाँ त ल्याउँदा हो यस्ता यस्ता नमुना, शरम लाग्दैन?
कृपया अब यसरी झगडा नगरिदिनुहोस्।
व्यापार आया मान्छे ढिला भइगयो, अर्डर आया आयै छ।
उहाँले पनि सक्नु भएन।
One try, one try.
होइन, अब केही हुँदैन।
One chance.
होइन, चान्स हुँदैन, चान्स हुँदैन। अब गएर बसिदिनु होला।
एकखन चान्स दिए पछि आन्दोलन हुन्छ नि यहाँ।
तपाईँ कृपया बसिदिनु होला। अब
Hello.
बसिदिनु। अब आउँदै हुनुहुन्छ हाम्रो यही मुलुक जुम्लाका राजकुमार।
म हुँ।
हो, तपाईँ
क्या भयो?
तपाईँको पालो आयो।
पालो आयो के बोल्दैछु त्यही भएर अड्किए।
हो, होइन होइन,
तमिकन मेरो एक सुझाव छ कि यस्ता यस्ता मान्छे राजकुमारले हुँदा
भन्नुहोस्, तपाईँ जस्तो चाहियो?
कोही न्याउँदा आए हन् पादेर गनामन्ना गराए, साह्रै गनाउने गराए। यस्तो च्याट्ट पढी आएको पुरै गन्ध गनाउने बनायो।
के भयो फेरि? किन कराइराख्नु भएको छ यसरी?
नै यो यहाँ छ है, अहिले आउला पक्का, त्यहाँ बोलाइ छन्, गराएको छन्, अहिले आउला।
तपाईँ किन कराइराख्नु भएको छ यसरी? किन कराउनुहुन्छ?
ए सरी सरी मिस्टेक।
होइन, यसरी कराउनु त मिल्दैन नि त। तपाईँ टाउको जिउभरि पुरै कराइराख्नु भएको छ, नुहाउनु भएको छैन क्या हो?
नापा नापा समस्या छ कि कुरा बुझ्नु पर्दो है, बोले बोले गर्दा कुरा बुझ्नु पर्दो।
के छ, के छ समस्या? के समस्या छ भन्नुहोस् न।
जमुडा पडिया हौ नाप नाप।
अरे पनि जुम्रा मात्र भएर हुन्छ, अरू पनि छन् कि क्या हो?
अब जुम्रा पडे पनि उपाय पनि त हुने भए त सबै छन्।
ओहो हो हो, तपाईँ नुहाउनु र के हो तपाईँ
ले नुहाउनु त सधैँ नुहाइराख्दछु,
सधैँ?
सधैँ भने त्यही त हो त। माघीमा नुहाउँदो हुँ, अघिल्ला माघी नुहाया हो, अब अझ आउने माघी नुहाउने हो।
अनि ओहो हो हो,
बिचमा त फुर्सदै नै त, कहिले के गरौँ।
तपाईँ धेरै फोहोरी हुनुहुँदो रहेछ।
ए फोडी फोडी नभन्नु, फोडी किन भन्दा ए त्यही फोडी भने तिमी नुहाउँदा हो। ए नुहायो त्यही।
ल ठिक छ, तपाईँ अब आफ्नो काम गर्नुहोस्।
न्याउँदा केही टाले कि भन्ने मलाई चिन्ता लागेछ। के बलगम टाले कि?
छैन छैन,
मलाई एकैपल्ट सीतालाई हेर्ने मन लागेको छ।
हुँदैन हुँदैन
तिमीकन शिलाजित दिउँला, हिङ दिउँला, पल्याङ्के ल्याएछ चाइनादेखि, केही हुँदैन, एकैपल्ट हेर्न देऊ
हुँदैन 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 हुँदैन, आहा, हुँदैन हुँदैन।
क्या गरौँ। सीतालाई हेरौँला भने आएँ यहाँसम्म, बिहा गर्नु त त्यही हो, हेरी चित्त बुझाउँला भने आएँ दिजा। ओहो त्यो कोटो कहाँ पऱ्यो त है? आ ज्या पऱ्यो। हो ए मेरो मोबाइल कहाँ पऱ्यो भाउ? ए यहाँ पऱ्यो र। त्यही भन्नु म अघिदेखि भने होइन, चाइनाका उनी भर हुँदैन हेर, उनी बसेको मोबाइल छु। पक्का है पक्का, एकैपल्ट है। हेलो,
हजुर,
के छ हालखबर?
ठिकै छ।
किन फोन गर्यौ त?
तपाईँको याद आएर।
आहा, मलाई पनि तिम्रो यहाँ धेरै आउँदो प्यारी।
के गर्दै हुनुहुन्छ?
म यहाँ व्यापारमा आएको छु।
व्यापारमा हो कि बिहा गर्न हो?
कति बिहा गरौँला, बिहा सिया गर्दैन, व्यापार आएको छु यहाँ। सबै हिङ किन्ने भन्दा कोही शिलाजित किन्ने भन्दा कोही बोले, मेरो त मालामाल छ नि।
ए, अनि त्यो 8 नम्बर के बारेले हजुरलाई सम्झ्या छ अरे?
ए अँ त्यो बिचारी दुई जिउकी छि, को जाने कस्ती भयो। अनि त्यो जेठीको जेठो छोरो त्यो विदेश जाने भन्दैछ, को जाने के भयो त्यसको?
भिसा आइसक्यो अरे?
त्यही कारण विदेश पठाऊ। अब घर के जान्ने मान्ने मान्छे तिमी हौ, त्यो सबैको विचार गर्नु है।
अब अर्को बिहे नगर्नु है।
अब बिहा गर्दैन, धरो धर गर्दैन, कहीँ गरिहाले पनि भगाएर ल्याउँला नि त, बिहा गर्दैन अब।
अनि भगाएर ल्याउँछु अरे?
नै भनेको नि भाग्न लागि मान्छे भने हो, म भगाउँदैन कि नि मान्छे भाग्न लागि हन्। अहिले राख है, म काममा छु है।
हस् हस्, हुन्छ हुन्छ, हस् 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 हस्, ल ल ल, Bye bye.
I love you, bye bye bye.
होइन, तपाईँ त विवाहित हो क्या हो?
त्यही बेला काम, त्यही बेला फोन गर्ने यो आइमे।
तपाईँ त विवाहित हो क्या?
हजुर के भन्नुभयो?
तपाईँ विवाहित हो? विवाहित हो तपाईँ?
सुनेन।
तपाईँ विवाहित हो क्या?
बिहा गरेको भन्नुभयो? नै नै बिहा गरेर।
अनि अहिले त फोनमा त्यस्तै कुरा सुनिरहेको थियो।
ए सुनिहाल्नु भयो सबै।
कति पे गर्नुभएको छ र तपाईँले?
बिहा त एकै गरे नै
अनि
भगै ल्याए हो,
कति?
धेरै त नै भाइ। 1 2 3 4 5 6 7 8 9 9 9.5 भइसक्यो।
ओहो, 9.5। अनि तपाईँ त यहाँ आउँदै नआउनु पर्ने हो नि त।
9 त म कहाँ आएँ? तिमीले बोलाएको आएँ। म त यहाँ व्यापार गर्न आएको थिएँ, अब के गर्ने? जुम्लाको प्रतिनिधि मै।
ल ठिक छ, अब तपाईँ धनुषा उठाउनुहोस् न त।
अब एकपल्ट सीतालाई हेरौँला, चित्त बुझाउँला भने आएँ, मिल्दैन।
नै हेर्न मिल्दैन, मिल्दैन।
तिम्रो पनि जय होस्,
ल मन्त्र सन्त्र केही छ भने पढ्नुहोस्।
म सबै गरिहाल्नुला।
अच्छा,
यहाँ छ है, सामान राखिया छ, चिन्ता नगर्नु, पछाडि बोलाएको छ मलाई, राखिदिया छ यहाँ शिलाजित, अहिले आउँला पख। हो एकपल्ट है, हल्ला नगर्नु होला है, ध्यान भङ्ग हुँदो मेरो। ध्यानमा काम गर्ने बेला ध्यान गर्न दिनुपर्दो है त, हल्ला नगरे है। ओ मेरा गोठके गाई पाडके माई मेरा आलु बेला रलाया हब्बयाए नमः। ओ मेरी घरकी जेठी माइली साइली काइली हब्बै श्रीमती आए नमः। ओ मेरी हब्बै श्रीमती सासु ससुरा हब्बै आए नमः।
यथास्थानमा गइदिन अनुरोध गर्दछु।
अलि गरौँ रहेछ।
म त यस्तै झोला जसै होला हो चाहिँ गरौँ गरौँ।
जय।
अहिले आउला पक्का पक्का, चिन्ता नगरे है, मेरो गराको आँटिके।
अब आउँदै हुनुहुन्छ दशानन्द लङ्कापति।
ओ जनक राजा, यिनी फुच्चे फुच्चेलाई बोलाएर यो धनुष कहाँ उठ्छ? यो त म उठाउँछु अहिले।
तेरो घरमा तेरो बहिनी सिकिस्त बिरामी छ, त चाँडोभन्दा चाँडो घर जानुपर्छ।
ओ जनक, अगर यो आकाशवाणी सही छ भने म फेरि फर्केर आउँछु। अहिले म गएँ। ओ, म घर गएँ अहिले।
ए खै खाउँ है, बानी राख। म भरमा म भइ मान्दैन साह्रै।
अब मैले मेरी सुपुत्रीको यो कन्यादान गर्ने प्रतिज्ञा लगेर के गल्ती गरेँ? मैले एकजना पनि वीर पुरुष भेटिनँ त। यो पृथ्वीको यस्तो वीरहीन भइसकेकी छिन्, जुन मैले लगेको मेरी सुपुत्रीका निमित्त प्रतिज्ञा आज त्यो पुरा नहुने भयो त।
हे जनक, तिमी चिन्ता नगर। तिनै लोकका स्वामी मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान आइसक्नु भएको छ। चाह्यो भने यो संसारै उहाँको अधीनमा छ। यो धनुषको कुरा के गर्छौ तिमी? त्यही भएर हाम्रा अग्रज दाजु श्री राम हुनुहुन्छ यो धनुष उठाउनको लागि। अब यो धनुष उठाउनको लागि मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान उठ्नुहुन्छ, आफ्नो गुरुलाई साष्टाङ्ग प्रणाम प्रणति गर्दै धनुषको परिक्रमा गर्दै अनि यो धनुष उठाउनुहुन्छ, परिक्रमा गर्नुहुन्छ धनुषको। परिक्रमा गर्दै गर्दै धनुषलाई साष्टाङ्ग नमन प्रणाम प्रणति गर्दै बिस्तारै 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 धनुषलाई उठाएर तोड्नुहुन्छ र सीता मातालाई ग्रहण गर्नुहुन्छ।
बोलो सियावर रामचन्द्र भगवान को। ए, भाग भाग भाग।